प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी चुनावमा आफूलाई नभएर भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई हराएर देखाउन महेश बस्नेतलाई चुनौती दिनुभएको छ। शुक्रबार भक्तपुरबाट पार्टीको वडा अधिवेशन शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले थापालाई हराएर देखाउन बस्नेतलाई चुनौती दिनुभएको हो। केही दिनअघि भक्तपुरका एमाले नेता बस्नेतले भक्तपुरमा शेरबहादुर देउवा चुनावमा लड्न आए आफूले सहजै जित्ने बताउनु भएको थियो। देउवाले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गरी पार्टी संगठनलाई थप सशक्त बनाइने भन्दै महाधिवेशन सफलताका लागि एकताबद्ध भएर लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सभापति देउवाले आगामी दिनमा कांग्रेस बलियो र सशक्त हुने विश्वास व्यक्त गर्नुभयो।
नेपालको संविधान अनुसार पनि यो चाहिँ नि संवैधानिक बाध्यता अनुसार पनि हामीले गर्नुपर्नेछ। किनभने कोभिडको बेलामा सबै ठाउँमा चाहिँ नि कोभिड फैलिएको बेला किन गर्यो भन्ने पनि मान्छेलाई पऱ्यो होला, तर कोभिडको बावजुद पनि गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले चाहिँ नि हामीले यो चाहिँ नि 18 गते वडा अधिवेशन सुरु गर्नु एकदम बाध्यता छ, बाध्य छ पार्टी। त्यसैले चाहिँ सबै साथीभाइहरूलाई उत्साहका साथ, तर कोभिडको जो प्रोटोकल छ, कोभिडको डिस्ट्यान्सिङ, टाढा टाढा बस्ने सबै कुरा चाहिँ यसको ध्यान दिएर तपाईँहरू सबै चाहिँ नि यसमा उत्साहका साथ भाग लिनुहोला। यो पार्टीलाई सशक्त पार्टी बनाएर आगामी निर्वाचनमा हाम्रो बहुमत प्राप्त गर्न सक्ने पार्टी बनाउनु छ। त्यसैले अहिलेको बेला सबै आफ्ना पार्टीका सबै साथीहरूलाई सहभागी गराएर आफ्ना केही तल होलान् कि आफ्ना के अरे मनोमालिन्य होला, असहमति होला, त्यो सबलाई चिनेर सबलाई सहमत गराएर वर्ष वर्ष सबै साथीहरूले यो के अरे यो सर्वसम्मत बोल्नु पर्ने बोलिहाल्छु नि, सर्वसम्मत किसिमले आफ्नो काम गर्नुहोला। त्यसैले वडादेखि नै मान्छेमा गर्नुहोला र हाम्रो पार्टीलाई एकताबद्ध बनाएर यो पार्टी देशको आएको एउटा चुनौती छ, यो चुनौतीको सामना गर्ने पार्टी बनाउनु होला। र हाम्रो देशमा नेपालमा जो प्रजातन्त्र 7 सालदेखि ल्याएको प्रजातन्त्र हो, त्यसको अझै त्यसमा चाहिँ सङ्कट आउन सक्छ, प्रजातन्त्रलाई कमजोर गर्ने तत्त्व लाग्न सक्छन्। त्यसै कारण प्रजातन्त्रलाई सुदृढीकरण गर्नका लागि पनि यो पार्टीलाई बलियो बनाउनु जरुरी छ। यसमा सबै साथीहरू लाग्नु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै समय लिन चाहन्न। अहिले यहाँ महेश बस्नेतजीले मलाई चुनौती दियो भन्छन्, पहिले दुर्लभ थापालाई हराएर देख्नुहोस्, मेरो दुर्लभ छँदैछ र यस कारण चाहिँ उहाँले यसपालि दुर्लभ थापालाई हराएर धेरै।
त्यस्तै भक्तपुर कंग्रेस जिल्ला सभापति दुर्लभ थापाले पार्टीको अधिवेशनदेखि महाधिवेशनसम्म पार्टीलाई एक ढिक्का बनाउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले आगामी चुनावमा पार्टीलाई पहिलो पार्टी बनाउन सशक्त भूमिका खेल्ने धारणा राख्नुभयो।
पार्टीकै साथीहरू, पार्टीकै नेताहरूबाट यो सरकारको बारेमा, सरकार बनेको धेरै समय भएको छैन, सरकारको बारेमा सरकारलाई असफल गर्ने क्रियाकलापतिर केही साथीहरू अग्रसर हुनुभएको जस्तो मलाई लाग्छ। अब नेपाली काङ्ग्रेस विगतको परिस्थिति भन्दा पनि बेग्लै ढङ्गले यो अधिवेशन मार्फत प्रस्तुत हुनेछ। मुलुकमा व्याप्त अन्याय, अत्याचार, भ्रष्टाचार र विशेष गरी अधिनायकवादको विरुद्धमा नेपाली काङ्ग्रेसको अधिवेशनमा हामी एक ढिक्का भएर, हुन त हामी सधैँ सबै अधिवेशन एकताको महाधिवेशन भन्छौँ। एकताको महाधिवेशन भनेको अधिवेशनमा हामी सहभागी हुन्छौँ, सबै साथीहरू सहभागी हुने अधिवेशनलाई नै एकताको महाधिवेशन हामी भन्छौँ। हामीले धेरै प्रयास गरेका छौँ भक्तपुरमा पनि अधिवेशनलाई सर्वसम्मत ढङ्गले अगाडि बढाउनको। हुन त अधिवेशन हो, अधिवेशनमा यसो प्रतिनिधि गइहालौँ भनेर साथीहरू उत्साहित हुनु यो अन्य कुराको रूपमा मैले लिँदिनँ। दसैँमा खसीको मासु खाने, तिहारमा सेल खाने, अस्ति भर्खर जनै पुण्य सिद्धे क्वान्टी खाने, यो सबै हाम्रो परम्परा छ। र अधिवेशनमा सहभागी भएर पार्टीको अधिवेशनमा सहभागी हुने साथीहरूमा कौतूहलता जाग्नु अनिवार्य रूपमा यसलाई मैले सामान्य ढङ्गले बुझेको छु। तर पार्टीको अधिवेशन पश्चात पार्टीका हरेक क्रियाकलापमा हाम्रा साथीहरू क्रियाशील सदस्यको सङ्ख्या यो सूर्यविनायक नगरपालिका सबैभन्दा बढी 465 क्रियाशील सदस्य छौँ। हामी यहाँबाट जिल्ला नगर वडा सभापति लगायत 46 जना प्रतिनिधि जानेछौँ। 46 जना साथीहरू मात्रै यहाँ क्रियाशील र सक्रिय रहने हो भने हुन त यहाँ मैले शेरबहादुर देउवा आदरणीय प्रधानमन्त्री मार्फत भन्न चाहेँ, उहाँलाई त यहाँ निम्ता पनि छ जस्तो लाग्छ यहाँ निर्वाचन लड्नको लागि। यहाँ केही फ्याउराहरू हिजो हाम्रो कमी कमजोरी म यहाँ आदरणीय सभापति मार्फत भन्छु, दमन दाईलाई यहाँ टिकट दिइसकेपछि यहाँका केही फ्याउराहरूले अलिकति बढी भोट ल्याएर जुन हुटिट्याउँ ले सागर थामी भन्ने परम्परा सुरुवात गरेको छौँ। मैले शेरबहादुर देउवालाई यहाँबाट निर्वाचन लड्नको लागि भन्दिनँ, यस्ता फ्याउराहरूसँग शेरबहादुर देउवा निर्वाचन लड्नु हुँदैन। त्यस कारणले मैले खबरदारी गर्न चाहन्छु, हाम्रो नेताको मूल्य र मान्यतामा रास आउने कतै कहीँ कतै कुनै गुन्डाका नाइकेले यहाँ धावा बोल्छ भने हाम्रा साधारणभन्दा साधारण कार्यकर्ताले त्यस्ता गुन्डालाई वडाबाट पराजित गरेर हामीले परास्त गर्नको लागि यो अधिवेशन सफल हुनेछ भन्ने।
सभापति देउवाले भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा वडा अधिवेशनको उद्घाटन गर्नुभएको हो। वडा अधिवेशन र 21 भदौदेखि निर्वाचन हुने गरी यसअघि नै काङ्ग्रेसले कार्यतालिका सार्वजनिक गरिसकेको छ। निर्वाचनबाट वडा सभापति, कार्यसमिति र क्षेत्रीय प्रतिनिधि वडा अधिवेशनबाट चयन हुनेछन्।